चुङ्गी जल मूल सेदे बाङमा ताल। चुङ्गी जल मूल सेदे बाङमा सेदे बाङमा मरेपछि यतिकै बाँचे अर्को साल।
मगर जाति आदिवासी जनजातिमै संख्यागत रूपमा सबभन्दा ठूलो मात्र नभएर एक जाति बहुल संस्कृति, वेशभूषा र भाषा भएको जाति हो। यसैले यसको विकासको लागि सोही अनुसार विकास गर्न सम्बन्धित समुदायको चासो र योगदान उत्तिकै महत्त्वपूर्ण छ। भाषा, संस्कृति, वेशभूषा भनेको कुनै पनि जातिको पहिचानको प्रमुख आधार हुने गर्दछ। कुनै पनि जातिको संस्कृति, वेशभूषा र भाषा लोप भयो भने त्यो जातिको पहिचान नै संकटमा पर्न जान्छ। मगर जातिले परापूर्वकालदेखि आफू बसेको ठाउँको भूमि र भूमि देवतालाई पूजा गर्नुले यिनीहरूमा मातृभूमिप्रति श्रद्धा र आदरको भावना ज्यादै रहेको पाइन्छ। प्रकृति पूजक मगर समुदायले यो पर्व परापूर्वकालदेखि नै अति महत्त्वका साथ मनाउँदै आएका छन्। यो भूमे पर्व 18 मगरात क्षेत्रका मगरहरू लगायत सबै मगरहरूका मुख्य चाड हो। खास गरी मगरहरू कबिला युग र सो समयको आसपास जीविकाको लागि वन जंगल, खानी आदिहरूमा प्रकृतिसँग जुझ्दै जीवनयापन गर्ने क्रममा अधिकांश समय वन जंगलमै बित्ने गर्दथ्यो। कर्मथलो प्राय घरभन्दा बाहिर प्रकृतिसँगको सामिप्यतामा बढी हुने गर्दथ्यो। यो अवसर हरेक वर्षको असार महिनाको 1 गतेको समयलाई केन्द्र मानेर स्थान अनुकूलता अनुसार वैशाखदेखि भदौ महिनाको हरेक संक्रान्तिहरूमा भेला हुने र उक्त भेलालाई वार्षिक स्थानीय जनगणनाको रूपमा पनि लिन थालियो। प्राकृतिक विपत्तिबाट बच्ने विश्वासका साथ प्रकृतिको पूजा समेत गर्न थालियो। यो पूजा खास गरी यी जातिको थापथलो भएको ठाउँहरूमा यी जातिले विभिन्न रूपमा मनाउने गरे तापनि अधिकांश ठाउँमा लोप भइसकेको छ र लोप हुने क्रम जारी छ। हाल यसको औपचारिक अस्तित्व रुकुमको लुकुम गाउँ, तकसेरा, बाछी, कोल, गर्खानी, पद्मी, जाङ, महत, काँक्री, सीमा, धर्मशाला र रोल्पाको थबाङ, मिरुल, कुरेली, उवा, गुस्बाङ, गाम, जेलबाङ, जङकोट, ह्वामा, कोर्जाबाङ आदि ठाउँहरूमा सीमित हुन पुगेको छ। 18 मगरातको विभिन्न ठाउँहरूमा आ-आफ्नै विधि अनुसारको समय अनुकूलता अनुसारकै ढंगले मान्ने चलन विद्यमान भए पनि यसको उद्गम थलो भने 18 मगरात क्षेत्रको कुनै एक ठाउँबाट भएको हुनुपर्दछ। यसको लेखाजोखा समाजशास्त्रीय र मानवशास्त्रीयहरूका लागि खोज र अनुसन्धानको विषय बन्न सक्छ। हिउँदे बाली स्याहारिसकेपछि 18 मगरात क्षेत्रमा भूमे बाजा बन्द हुने गर्दछ भने उभेलीको समयमा बाजा फुकाउने प्रचलन रहिआएको छ। जेठ 1 गतेको दिन गाउँका युवा युवतीहरू तथा पञ्च भलादमीहरूले दमाईहरूलाई फुकाउन लगाउने चलन छ। त्यसपछि बुकीतिर बुकी फूल टिप्न को को जाने र जानेहरूले धर्मदुङ्गा बाचा कबुल गर्ने चलन छ।
बाजा फुकाएको दिनदेखि प्रत्येक साँझ सो दिनको मेला पात सिद्ध्याएर हरेक गाउँको चोक चौतारोहरूमा भेला भई आषाढ संक्रान्तिसम्म नाच्ने चलन छ। बाजा फुकाउने र बुकीतिर फूल टिप्न जाने केटाकेटीहरूले नै सो वर्षको भूमे पर्वको आयोजक नोगोबाङ्गे हुने गर्दछन्। आयोजनामा लाग्ने सम्पूर्ण अर्नी केटीहरूले बेहोर्छन् भने केटाहरूले प्रत्येक पटक काटिने मारको खर्च बेहोर्ने गर्दछन्। आषाढ संक्रान्तिको 2 दिन पहिल्यै गाउँका युवा युवतीहरू खानेकुरा सहित नोगो बाङ्गे बाजा बजाउँदै बुकीतिर फूल टिप्न जाने चलन छ। फूल टिप्न जाँदा बाटाका विभिन्न ठाउँहरूमा चौपारी र पन्थ्यौलीहरूमा नाच्दै भूमि देवतालाई पुकार्दै जान्छन्। उनीहरूसँग गाउँबाट चुनिएको पुजारी पनि सँगसँगै जाने गर्दछ। फूल टिप्न जाने ठाउँमा विभिन्न थर अनुसार नाच्ने ठाउँ नोगोपो अर्थात् भूमे नाच्ने चौतारोहरू हुने गर्दछन्। जहाँ पुगेपछि एक रात बास बस्छन् त्यहाँ रातभर नाचगान र रंग रमाइलो गरेर बित्छ। फूल टिपेर नोगोपोमा एकत्रित भई आ आफ्नो चौपारीमा मुर्ला अर्थात् लिङ्गो गाडी आफूसँगै लिएको फूल लाएर नाच्छन्।
पुजारीले गाउँतिर लाने मुर्ला गादेर राखेपछि सोमा सबै युवा युवतीहरूले फूल दजा बाँड्ने चलन छ। गाउँतिर झर्ने बेलामा पनि प्रत्येक पन्थ्यौलीमा लिङ्गो गाड्दै नाच्दै र ध्वजा र फूल आदि चढाउँदै जलाखीमा आएर फूल टिप्न गएका युवा युवतीहरूले युवाहरूलाई फूलमाला लगाइदिन्छन्। सबै विधि पूरा गरेपछि युवा युवतीहरू नोगो बाङ्गे बाजा बजाउँदै र नोगो बाङ्गे न्याहो गीत गाउँदै गाउँतिर फर्कन्छन्। बुकीमा टिपेको फूल गाउँमा बल हान्नु अथवा बल पूजा गर्नु भन्दा पहिल्यै पुगेर पञ्चहरूलाई बुझाइसक्नु पर्ने हुन्छ। ठिक समयमा नपुर्याए नोगो बाङ्गेहरूले दण्ड जरिमाना तिर्नुपर्ने हुन्छ। युवा युवतीहरू गाउँमा पुग्ने बेला पञ्चले बीच बाटोमै स्वागत गर्न पुग्छन्। फूल टिप्न गएकाहरूले पनि बुढाबुढी सबैलाई टिपेर ल्याएको विभिन्न रंगीचंगी फूलहरू लगाइदिन्छन् र बुढाबुढीहरूले आशिष दिइरहेको हुन्छन्। त्यहाँ पनि बुढाबुढी र युवा युवती बीच हर्ष अश्रु बगाएर आपसी भावना साटासाट हुन्छ। नाचीमा झरेपछि त्यहाँबाट युवा युवतीहरू पछ्यौरी डोर्याउँदै गाउँको मुनिबाट घुमेर जल, काँचीबाङ, कसीबाङ भन्ने ठाउँ हुँदै पुनः नाचीमै फर्कन्छन्। फूल टिप्नेहरू गाउँमा ओर्लिसकेपछि गाउँका भद्र बलादमीहरूले कटुवाललाई भूमे पूजा सम्पन्न नहुँदासम्मको लागि खनजोत, कातमार आदि प्रकृतिसँग सम्बन्धित कुनै पनि काम नगर्न भनी हाँक हाल्न लगाउँछन् र सोही अनुसार सो समयमा कसैले पनि भूमिसँग सम्बन्धित कुनै पनि काम गर्दैनन्। अन्यथा बाढी पहिरो जाने, प्रकृति विपत्ति गाउँलेले सहनु पर्ने भन्ने जनविश्वास रहेको छ। पुजारीले भूमिलाई भोग बलि दिएपछि मात्र वन फुकेको मानिन्छ। बलि गाउँ अनुसार फरक फरक पशुद्वारा दिने चलन छ। किंवदन्ती अनुसार पहिले दल्लामी र सिरपाली कामीको बस्ती पनि रहेको भनिएको लुकुम गाउँमा प्राचीन कालमा भूमे देवताले दुःख दिँदा सिरपाली कामीले उसलाई आफ्नो नियन्त्रणमा लिएर गरेको दुवैको बाचा कबोल अनुसार सिरपाली कामीको हातबाट एक हाँसे बेडा पाठोलाई धूप दुवार दिई असारको 1 गतेको दोपहरपछि मादै भन्ने ठाउँमा मन्छाई सो बलिलाई गाउँको पश्चिमतिर पर्ने छालागा भन्ने ठाउँमा लगेर हरेक वर्ष एक मगर पुजारीले बलि दिने र भूमि देवतालाई पनि कुनै अनिष्ट नगर्ने भन्ने सम्झौता अनुसार भूमे पर्व मान्दै आउने प्रथाको विकास भएको हो भन्ने जनश्रुति छ।
खोलातिर पानी जानाटी ती तल एउटा कोलोलो खेल्ने काप्चे बाटोमा चाहिँ एउटा भूमि यो सर्पले दुईटा जना ती एउटाले खान्थो गरे, एउटा जना ती एकाठ हर चाहिँ मर्थो गरे, एकाठ हर मात्र चाहिँ चरफर गर्ने। त्यसले गर्दा चाहिँ अब गाउँले ए सिरपाली कामी हो, तिमीले के गराउनु पर्छ भनिन् भन्दा चाहिँ हाम्रो सिरपालीले घन सोनासो लगिन मन्थामा चाहिँ ती सर्पलाई चाहिँ चेप्दिनाटी उसले चेप्दियो, सिरपालीले चेप्दिया।
बोमीलाई
चेप्दिसकेपछि मलाई नमार, मलाई बचाऊ भनिन् भन्दा चाहिँ एउटा साचा बाचा राखे त्यहाँ भूमि देउतासम्म। साचा बाचा राख्दा चाहिँ के गर्ने पर्ने हो त भनिन् भन्दा चाहिँ यो असार 1 गतेको दिन तिमीन सिरपाली कामी यस्तै फेसले फेसन गरिन उपास टेकिन तिमीले भेडोलाई चाहिँ भेडा साँडालाई मन्छेदिन पुज्यौ भने म शान्त हुन्छु, म आजबाट मैले खाने बानी छोडेँ भनी भने हामी सिरपाली कामीले चाहिँ साचा बाचा गरेको।
बलि तान्न जो कोहीले पाउँदैन, जैसीले ग्रह दशा हेरेर कमजोर ग्रह दशा भएकोले मात्र मार हान्ने, तान्ने र धपाउने चलन रहेको छ।
राउ कितु पलिने जो गर्हलाई जो गर्है जो राशिलाई जो मिनलाई दैदैन यो हो मिनलाई का देखे गारे बाबु।
तर धार्मिक छिटो भन्ने
हिला हाले हुन्छ, निले पानी आएन हिला हाले हुन्छ,
थोरै साँचो बाटो भएर
चिसो हिला हाल्यो भने हामीलाई हुन्छ,
निले पानी परिन भने के हो?
चिसोको हिला हाल्यो भने हुन्छ।
त्योबाट
सोकोट बाँधे, सोकोट बाँधेको हो। हाम्रो साकाले हारेको, हाम्रो के हार्यो?
जितेको हामी सघाउ जितेको हो, त्यो त भूमि।
सबै।
तिमी भूमि पूजा है।
नौ गर काल पुस्ता।
बलि दिने मारलाई गाउँमा घुमाइरहेको बेला बाटोभरि सबैले घरबाट खरानी ध्वासो, घरभित्रको पुराना धजो, जमरा आदि निकालेर नाङ्लोमा हाली घुमिरहेको बलि र पुजारीको पछि पछि फाल्ने चलन छ, जसलाई धुली ध्वासो ख्याने भनिन्छ। यसो गर्दा रोग व्याधिहरू सबै जान्छ भन्ने जनविश्वास छ। गाउँ घुमिरहेको बलिको पछि पछि लट्ठी ठटाउँदै हल्ला गर्दै गाउँका युवा युवतीहरू दौडन्छन्। पूजा गरेको बेलामा पञ्चद्वारा बन्दुक पड्काएर गाउँलेलाई जानकारी गराइन्छ। पुजारीले भूमि देवतासँग विभिन्न वरहरू माग्दै पूजा गर्ने चलन छ। मगर पुजारीले बलि हानेपछि घर गएर फेरि सबैजना गोजारिङसिङ भन्ने ठाउँमा अर्को एउटा ओटन भूमिको लागि मुखिया परेल पुजारीले एउटा बोको बलि दिने चलन छ। फूल टिप्ने ठाउँलाई नोगोपो भनिए झैं उक्त धूप धुवार दिएर पूजा गरी प्रारम्भमा पूजा गर्ने स्थानलाई मादै त्यसपछि नाचिने थलोलाई नाची भनिन्छ। यद्यपि यस्तो चलन गाउँ र ठाउँ अनुसार विविधताहरू पाइन्छ।
पूजा सकिएपछि मानिसको गणना गर्न लहरै ढुङ्गाको आसनहरू राखिन्छ। सो आसनहरूमा गाउँका प्रत्येक घरमोली उमेरको मर्यादाक्रम अनुसार बस्छन्। उमेर अनुसार जसको आसन खाली हुन्छ, अर्थात् बस्ने बेला कुनै आसन खाली हुन पुगेमा ऊ मान्छे मरेछ भनेर थाहा पाइन्छ र गाउँको पञ्चले नै उसको काज क्रिया गरिदिन्छन्। कुनोमा पर्नेलाई ग्रह दशाले छोयो भन्ने विश्वासका साथ उसलाई पनि उसको घरमा गई पञ्चले नै ग्रह दशा फालिदिन्छन्। यसरी पूजाको साथसाथै 22औं चाला र नाच मध्ये 12औं किसिमका नाच र चालाहरूले ओगटेर अन्ततः भूमे पर्व नोगोबाङ्गे मगरहरूका ऐतिहासिक चाडको रूपमा विकसित हुन थाल्यो। यसरी देवीको 22औं नाच मध्ये हाल प्रचलनमा एक होर्या, दोहोर्या, सोङ पाइल्या, हाई पिन्या, रिकुई ज्याइ, वाङ सोचैन्या, कोखा क्याल्न्या, चौबान्या, ढल्कनी र ओकिन्या आदि नाचहरू विद्यमान छन्। भूमे पर्वको औपचारिक नाचगान 3 देखि 4 दिनसम्म धुमधामका साथ मनाउने गरिन्छ। बल पूजा गर्ने पहिलो दिन अर्थात् आषाढ संक्रान्तिको दिन गाउँको लागि एक सालको विधि विधान निर्माण गर्ने, पाल्तु जनावरको लागि चरीचराउको नियम बनाउने, गाउँको मुख्य जिम्मेवार गादबुढा आदि नाइकेहरू चुन्ने, कतुवाल नियुक्ति गर्ने, वर्षभरिको हिसाब किताब गर्ने आदि सबै कामहरू सम्पन्न गरिन्छ। भूमे पर्व सिद्धिएपछि अर्थात् तेस्रो वा चौथो दिन पञ्चहरूका तर्फबाट युवा युवतीहरू नोगोबाङ्गेहरूलाई एउटा मार काटेर खुवाउँछन्, जसलाई सबैले सो वर्षको लागि अन्तिम भोजको रूपमा मिलेर खाने गर्दछन्। यसो त केही समय यता विभिन्न समयमा गाउँबाट सहर झरेका मगरहरूले पनि गाउँकै विधि अनुसार एक ठाउँमा केन्द्रित भई भूमे पर्व मनाउँदै आएका छन्। विकेन्द्रित अवस्थामा सहर झरेको भए तापनि यो पर्वको बेला केन्द्रित भएर काठमाडौँ, दाङ, रुकुम, रोल्पा आदि ठाउँहरूमा मान्ने चलन अझ व्यवस्थित हुँदै गइरहेको छ।
बुढाबुढीदेखि केटाकेटीसम्म नै भूमे पर्वको दिन सबैले आ आफ्नो कामहरू छोडेर यो पर्व मनाउने गर्दछन्। सहर झरेका केही मगर युवा युवतीहरू अरू समयमा सहरिया संस्कृतिबाट प्रभावित रहे पनि भूमे पर्वको अवसरमा आफ्नो मौलिक वेशभूषामा सजिएर आफ्नो जातीय पहिचान दिँदै विभिन्न भूमे नाचको तालमा नाच्ने र रमाउने गर्दछन्। केही मगर व्यक्ति व्यक्तित्वहरूले त यो प्रकृति पूजक मगर समुदायको राष्ट्रिय पर्व हुनुपर्छ भनी राज्यसँग जोरदार आवाज नै उठाइरहेका छन्। विश्व भूमण्डलीकरणको प्रभावले भित्रिरहेको विभिन्न प्रकारका विकृति र विसंगतिले मगर समुदायलाई पनि प्रभाव नपारेको होइन। त्यसमाथि देशमा चलेका अस्थिर राजनीतिक खिचातानी र विगतको 10 वर्षे द्वन्द्वले मगर समुदायको मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन कार्यमा ठूलो अवरोध पुर्याएको यथार्थ घामझैँ छर्लङ्ग छ। यति हुँदाहुँदै पनि यो जातिको भाषा, संस्कृति, पहिचान आदि बचाउने कार्यमा लुगुम्याल समाजले पहल गर्नु र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट सहयोग मिल्नु सराहनीय कदम हो भन्न सकिन्छ।